चाहिँ मुहान ट्याङ्की सबैभन्दा पहिले बनाएको यो ट्याङ्की रहेको छ र अहिले चाहिँ यहाँ मेयर साहब यो ट्याङ्कीमा आज विशेष गरी बर्थडे सेलिब्रेसनको लागि श्रमदान 2 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ हामी अहिले पकुवा खोलाको शिरमा आइपुगेका छौँ र यसरी यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ट्याङ्की। यो ट्याङ्की चाहिँ सबैभन्दा पहिले निर्माण गरेको ट्याङ्की हो र यहाँ पानी निकै नै ठुलो पानी देख्न सक्छौँ भने यो चाहिँ हाम्रो श्रमदानबाट बनिएको वाटर ट्याङ्क रहेको छ। यसरी हाम्रो श्रमदाताहरू अहिले यो ठाउँमा उपस्थित भइसकेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। श्रमले के गर्न सकिँदो रहेछ भन्ने उदाहरण यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यसको वरिपरि फुल रोपिएको छ, सरसफाइ हामीले देख्न सक्छौँ, भित्र पनि फुल रोपिएको छ होइन। यो पानीको ट्याङ्कीको अवस्था हेर्दाखेरि अत्यन्तै सुरक्षित र सफा हामी देख्न सक्छौँ। यो ठाउँमा बिरुवाहरू पनि लगाइएको छ र बिरुवाहरूलाई पनि यहाँ सरसफाइ गरिएको देखिरहेको छौँ हामीले।
यसको अर्थ यो हो कि धरानमा विकास राम्रो क्रमिक रूपले भइरहेको छ र हुनेछ। अब आउने दिनमा यी हाम्रो श्रमदाताहरूकै साथ सपोर्ट सहयोगले गर्दाखेरि हामी यहाँसम्म पुगेका हौँ र अब आउने दिनमा यस्तै विभिन्न धेरै कुराहरू छन्, त्यसको लागि हामीले चाहिँ यी श्रमदाताहरूको हाम्रो सहयोगी हातहरूको चाहिँ हामीलाई आवश्यक पर्छ र तपाईँहरूले सदा यस्तै गरी हामीलाई अगाडि बढ्नका लागि साथ दिनुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु म।
ल यहाँ हाम्रो एकदमै सक्रिय हाम्रो अभियान कर्मी हाम्रो एमके बाङ्जन दाई पनि आज यो पकुवाको 2 वर्ष हाम्रो श्रमदानको सुरु भएको दिन चाहिँ उहाँ दाई आइराख्नु भएको छ। ल दाजु, अनि कस्तो हुन्छ, के छ, कस्तो लागिरहेको छ हजुर?
स्वतन्त्र नागरिक बोर्ड अहिले चाहिँ भाषण हुँदैछ।
सरलाई र आज यहाँ उपस्थित आज अत्यन्तै खुसी लागेको छ। यो हाम्रो ऐतिहासिक स्थलमा आएका छौँ। पोहोर साल पनि हामी यहीँ आएका थियौँ अनि यहाँ आएर हामीले यो सेलिब्रेसन गरिरहेका थियौँ, यो उत्सव मनाइरहेका थियौँ हामीले कि हामीले श्रमदान गरेको स्थान, हामीले सुरुवातमा हामीले श्रमदानको सुरुवाती खण्डमा हामीहरू यहाँ आएर पसिना बगाएका छौँ र आज अत्यन्तै खुसी लागेको छ। यो ठाउँमा आएर हामीले फेरि पनि यो कार्यक्रम गर्ने मौका पायौँ र फेरि हामी यसरी नै यो कार्यक्रम गर्ने मौका पाउँछौँ भन्ने हामीलाई लागेको छ। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने यो जब हामीले आफ्नो मन मस्तिष्कमा परिकल्पना गरिन्छ, त्यो परिकल्पना गरेको चिजलाई जब हामीले भौतिक शरीर अथवा भौतिक रूपमा हामीले देख्न पाउँछौँ, त्यो अत्यन्तै खुसीको पल हुँदो रहेछ। मेयर साहबले परिकल्पना गर्नुहुन्छ अनि हरेक त्यो परिकल्पना गरेको कुराहरूलाई हामीहरू भौतिक रूपमा हामीले जब देख्न पाउँछौँ तब हामी अत्यन्तै खुसी मात्रै हुँदैन, वास्तवमै यो चाहिँ सत्य रहेछ भन्ने कुरा हामीले प्रमाणित पनि गर्न सक्छौँ। तर यहाँ हाम्रो समाजमा के छ भन्दाखेरि अलिकति यो भन्नै पर्ने कुरा चाहिँ आयो, किनभने हामीले अहिले विभिन्न सामाजिक सञ्जालमा देखिरहेका छौँ, कुरा मात्रै गर्ने तर काम केही नगर्ने, उहाँहरूको बोली मात्रै छ हेर्नुहोस्, केही पनि छैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले अहिले के बोल्यौँ त्यो सरोकारको कुरा, तर हामीले अहिले के गरिरहेका छौँ त्यो चाहिँ भोलि कुरा देखिने कुरा हो हेर्नुहोस्। त्यस कारणले गर्दा आज हामी सबैजना आज केही न केही गरिरहेका छौँ, केही चिज गर्नुपर्छ भन्ने मूल्य मान्यता साथ हामी एक साथ एक ढिक्का भएर लागिरहेछौँ। यो साथ र समर्थन, यो एकरूपता देखेर, यो हाम्रो चाहिँ नि मेजोरिटी देखेर चाहिँ अत्यन्तै मानिसहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले धेरै हाम्रो विरोधीहरू चाहिँ आज उहाँहरूको निधराम भएको छ हेर्नुहोस्। आज उहाँहरूलाई निन्द्रा लागेको छैन हेर्नुहोस्। आज चोक चोकमा मैले कुर्लेको देखिरहेको छु हगि, आज यो त केही पनि होइन भन्छन्, आज त्यही पानी खाइरहेछन् हेर्नुहोस्। आज यो कोका के होइन भनेर आज भन्ने मान्छेहरू मैले आज हिजो चाहिँ चोकमा कुर्ली हिँड्नेहरूलाई म चुनौती दिन चाहन्छु। आज त्यो केही हुने होइन भन्नेहरूले नै आज सबैभन्दा बेसी पानी चाहिँ खाइरहेका छन् क्या त्यही कोकाको हेर्नुहोस्। आज कोका दोस्रो हाम्रो श्रम अभियानबाट फेरि दोस्रो आउँदैछ, तर त्यसलाई आज खिसी चिउरी गर्नेहरूलाई आज हामीले चुनौती दिनु छ। आज त्यो सफल बनाएर हामी छोड्छौँ। अहिलेसम्म कुनै काम कुनै यस्तो चिज छैन कि हामीले विफल तुल्याएको कुनै रेकर्डै छैन। त्यस कारणले गर्दाखेरि किनभने हामीहरू बोल्दैनौँ मात्रै, हामी शरीरसहित हामी फेरि भौतिक रूपमा पनि के हो त भन्दाखेरि हामी चाहिँ सक्रिय साथ लाग्ने भएकोले गर्दाखेरि हाम्रो पाखुरा र हाम्रो मेहनतमा हामी भरोसा गर्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि हामीलाई कुनै कुरामा पनि डाउट छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एक भएर अगाडि बढ्नका लागि म सम्पूर्णमा आह्वान गर्न चाहन्छु र यो ऐतिहासिक स्थलमा सम्पूर्ण हाम्रो चाहिँ नि शुभचिन्तकहरू, हाम्रो श्रमदाताज्यूहरू, साथीहरू सबैजना आइदिनु भएको लागि एकदमै तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र अब यति भन्दै म तपाईँहरूबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।
हाम्रो अग्रज दाजु दिनेश दाजुलाई पनि, दिनेश राई दाईलाई पनि केही शब्द यहाँ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धरानमा मेयर हर्क साम्पाङ जब निर्वाचित भएर आएपछि 2 वर्ष टक्कै पुग्यो। त्यस कारणले गर्दा हामीले धरानमा के गर्दैछौँ, के गरिरहेका छौँ भन्ने कुरो हाम्रो कामहरूले भनिरहेको छ, हाम्रो साथ सपोर्टले भनिरहेको छ र सदा हामीले यो कुरालाई बरकरार राख्नुपर्छ। धरानमा धेरै कामहरू, धेरै संरचनाहरू बनिरहेको छ। यसमा सम्पूर्ण श्रमदाताहरूको ठुलो सहयोग सपोर्ट छ। त्यस कारणले गर्दाखेरि आज मेयर हर्क साम्पाङ सफल हुनुभएको छ। उहाँ सफल हुनु नै हामी आम धराने सफल हुनु हो। त्यस कारणले गर्दाखेरि अब आउने दिनहरूमा हाम्रा विकासका कुराहरू धेरै छन्। त्यस कारणले गर्दा ती विकासका कुराहरूमा सम्पूर्ण धरानवासी, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको ठुलो सहयोगको अपेक्षा राखेका छौँ र हामी सदा कुनै पनि विषयमा काम गर्छौँ भने सदा एक आपसमा सहयोग गरेर गरागर गरेर गर्नुपर्छ भन्ने यहाँहरूप्रति म प्रतिबद्धता राख्न चाहन्छु। हामीमा धेरै कुराहरू गल्ती पनि भएको होला, हुन सक्छ। काम गर्ने मान्छेले गल्ती हुन्छ, काम गर्ने मान्छेबाटै गल्ती धेरै हुन्छ। त्यस कुरालाई तपाईँहरूले पनि, श्रमदाताहरूले पनि नजरअन्दाज गरिदिन पर्यो। हामीले सबै कुरा गरेका कुराहरू राम्रा हुन्छन् भन्ने हुँदैनन्। केही कुराहरू राम्रा गरे होला, केही कुराहरू हामीबाट पनि गल्ती भएको होला। तर त्यो दिन अब गयो, त्यो दिनलाई हामीले त्याग्नुपर्छ र हामी सबै गोलबन्द भएर धरानको विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने सम्पूर्ण श्रमदाताहरूलाई म भन्न चाहन्छु। आज विभिन्न पार्टीका साथीहरूले हुन त पार्टीको कुराहरू गर्नमा अलिक कम्ती गरौँ भन्ने मेरो मान्यता छ। अब हामीले पार्टीलाई कुरा गर्नुभन्दा पनि हामीले कामलाई अगाडि फोकस गरेर गर्नुपर्छ। पार्टीका कुराहरूलाई अहिले हामीले अलिकति यथावत राखेर हामी हाम्रो जो उद्देश्य छ त्यसलाई अगाडि बढाउने भन्ने मलाई लाग्छ र यहाँ सम्पूर्णमा त्यही अनुरोध गर्न चाहन्छु। हामीले अब हाम्रो काममा चाहिँ फोकस गरौँ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो कुरामा चाहिँ सबै एक गोलबद्ध भएर हामीलाई साथ सपोर्ट दिनुहोस् र हाम्रा साथीहरू, कतिपय साथीहरू आज 2 वर्ष भइरहँदाखेरि धेरै साथीहरू आज हामीसँग त्यो दिन आजको दिन गर्ने श्रम सुरु गर्ने साथीहरू आज म स्मरण गर्न चाहन्छु। उहाँहरू आफ्नो कारणले गर्दाखेरि आउन सक्नु भएन होला, विविध कारणहरू हुनुहुन्छ, त्यस कारण आउन सक्नु भएन। तर आज यही मञ्चबाट मेयर हर्क साम्पाङको साथमै म उहाँलाई सम्झन चाहन्छु र हामीले कतिपय तपाईँहरूलाई मेसेज फलो गर्नु पनि नसकेका छौँ, कमी कमजोरी हामी पनि छ। तर हजुरहरूले एउटा म के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङले चाहिँ एउटा पोस्ट गर्नुहुन्छ, त्यो पोस्टलाई हेरेर आइदिनु हुन पनि, अब आइन्दाको प्रोग्राम हुँदो, आइन्दाको कार्यक्रम हुँदो पनि आइदिनु हुन पनि अनुरोध गर्दछु। र हामीले श्रमदाता बिचमा भएको चाहिँ मेसेज एक आपसमा निरन्तर रूपमा भएको मैले देख्दिनँ। आज को कहिले हिँडिरहेछ, को कहाँ भने, तर हामीले त्यो नसोचौँ। अहिले हामी एक भएर हिँड्नुपर्छ। अहिले हामी एक भएन भने कहिले हुने? हामीमा यो ठुलो प्रश्न छ। तर हामीमा सानातिना आपसमा कुरा भयो भने पनि आफ्नो गल्ती हुन्छ, त्यसलाई पनि समीक्षा गरेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो मान्यता यो हो। घरमा पनि के अरे श्रीमान श्रीमतीमा पनि कुरा हुन्छ, कोही बेला खटपट हुन्छ, कुरा नमिल्न सक्छ। हामी यत्रो समूह छौँ, हामी कुरा नमिल्न स्वाभाविक हो। तर यो चाहिँ म के भन्न चाहन्छु भने हामी अगुवाई गर्नेहरूले त्रिपक्षीय कुरा, आपसमा त्रिपक्षीय कुरा राखेर कसले गल्ती गर्यो कसले गल्ती गरेको छैन भन्ने कुरो चाहिँ हामी अगुवाबाजीले गरेर उहाँहरूको बिचको चाहिँ मिलाउने कोसिस गर्नुपर्छ। र अब विगतमा हाम्रो के कति भयो, विगतमा हामीमा के कस्तो कुराहरू चल्यो, सबै हावाको के कस्तो हल्लाहरू चल्यो, त्यो हल्लालाई चाहिँ हामीले आजदेखि अन्त्य गर्नुपर्छ र हामी सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो यहाँहरूप्रति अनुरोध पनि छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले साथ सपोर्ट गरेर हामी आज 2 वर्ष श्रम सुरु गरेको 2 वर्ष सफलताका साथ, भव्य सभ्यका साथ हामीले पुरा गरिरहेका छौँ। यति भन्दै म आज धेरै लामो समय लिन चाहिनँ, म त्यति प्रवक्ता पनि होइन, तर मेरो मनमा लागेको कुराहरू म यहाँहरूप्रति भने। यति भन्दै म आज यहाँहरूबाट बिदा हुन चाहन्छु। जय धरान।
कार्यक्रम गर्नेछु सुरुमा, त्यसपछि फर्दर फेरि हाम्रो कार्यक्रम निरन्तर भइराख्नेछ। यो सुरुवाती दिन यो पकुवाको यो श्रमदान स्थल म सम्झिँदा गर्दा सुरुवाती चरणमा जसरी सचेत धराने समूहका दाजुहरूले फर्स्ट टाइम यहाँ सुरुवाती चरणमा यति धेरै सहयोग गर्नुभएको थियो, यो पकुवा ट्याङ्की बनाउनेमा उहाँहरूको ठुलो योगदान छ। त्यसैले गर्दा आज पनि म उहाँलाई सम्झिन चाहन्छु र सचेत धराने समूहबाट प्रतिनिधि गर्दै हाम्रो प्रदीप राई दाईलाई केही शब्द यहाँ शुभकामनाको दिने म हार्दिक अनुरोध गर्छु।
अब मात्र 3 दिन मात्रै बाँकी छ है। त्यसको कारणले हाम्रो साथीहरू पनि अलिकति व्यस्तताको कारणले आउन सक्नु भएन। त्यसमा म सम्पूर्ण सचेत धरानेको तर्फबाट क्षमा प्रार्थी छु र म धेर बोल्न चाहदिनँ होइन। अब यो मौसमको कारणले गर्दाखेरि अब यो कार्यक्रम चाहिँ अघि बढाइदिन र म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
भएन। सबैजनालाई धन्यवाद छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू श्रममा आउनुहुने सबैजना श्रमदान सुरु गरेको हो। हुन त योभन्दा अगाडि अरू ठाउँबाट गरिएको थियो होइन, म निर्वाचित भइसकेपछि त 3-4 दिन पछाडिदेखि नै हाम्रो श्रम सुरु भएको हो, तर विधिवत रूपमा चाहिँ श्रम सुरु भएको ठाउँ हो यो। र आज चाहिँ त्यो दिन हो असार 5 गते। र यहाँबाट यो चाहिँ 3 इन्चको पाइप लगेर हामीले तल 434 घरेलाई पानी खुवाइसकेपछि हामी निशानेतर्फ लाग्यौँ। निशाने, सर्दु, खर्दु, भालुखोला, तामाखम लगायतका ठाउँहरू होइन, थुप्रै ठाउँहरूमा हुँदा हुँदै हामी कोठासम्म पुग्यौँ। 9वटा खोला जोडिएको छ। यहाँबाट यो छरङ्ग गर्दै गरेको पानी तल जान्छ, हामी खान्छौँ। तर अलिकति यो धमिलो हुने भएको कारणले बर्खामा चाहिँ हामीले त्यति धेरै यसलाई होइन गर्न सकिँदैन। पानी परेको बेला केही समय पछाडि सङ्लिन्छ, फिल्टर ट्याङ्कीहरूबाट जान्छ। यसरी चाहिँ हामीले गरेका छौँ। थुप्रै कामहरू हामीले मिलेर गर्नुपर्नेछ। म सबैलाई धन्यवाद दिन चाहन्छु। सिमसिम पानी परिरहेछ, धेरै बोल्ने कुरो भएन, फर्केर जानु पनि छ। र आज दिउँसो फेरि 1 बजी हाम्रो विशेष कार्यक्रम हुन्छ श्रम संस्कृति पार्कमा। त्यहाँ हामी शुभकामना मन्तव्य आदान प्रदान गर्नेदेखि लिएर त्यहाँनिर चाहिँ नि सामान्य नाचगान पनि हुन्छ कि जस्तो छ होइन। 1 बजी हामी त्यहाँ भेट्छौँ र भव्य कार्यक्रम हुने जानकारी गराउन चाहन्छु सबैजनालाई। अब के भन्ने, थुप्रै छ होइन कामहरू हामीले गर्दै लगेको कामहरू। अब केही आरोपहरू पनि आइराखेको छ। हामी खोइ के खालको छौँ त के खालको छौँ, कोही चाहिँ काम गरिरहने, कोही चाहिँ मुख बजाइराख्ने होइन, आलोचना गरिराख्ने, विरोध गरिराख्ने छौँ। खाल खालको भइन्छ होइन। एउटा तरकारी बनाउँदा पनि नुन मात्रै हालेर पाक्दैन, खोर्सानी पनि चाहिन्छ होइन, विभिन्न मरमसला चाहिन्छ भनेर चाहिँ त्यो पनि मसलै हो भन्छु म त है। कुरा काट्नु पनि मसलै हो, होस् भन्छु, तर अफवाह फैलाउनु हुँदैन है। 10 नम्बर वडाको अध्यक्षले चाहिँ के भन्दै गरेको सुनेको थिएँ भने, खाता खोलेको थियौँ, खातामा किन पैसा जम्मा नगरेको भन्दै थियो। तपाईँहरूले देखिहाल्नु भएको छ नि किन पैसा जम्मा नगरेको भनेर होइन। त्यहाँ गइसकेपछि खिचातानी होइन है, सहयोगीले सहयोग गरेको पैसा बजेट होइन क्या, त्यो खातामा बाँधिसकेर चाहिँ नि ए दुनियाँभरको चाहिँ नि होइन प्रोसेसमा लगेर खिचातानी गरेर जे भइरहेछ नि त्यस्तो तरिकाले चाहिँ नि श्रमदानको काम हुँदैन। अहिले हेर्दै हुनुहुन्न, प्रमुख प्रशासकीय अधिकृतले साइन नगरेर करोडौँ रुपियाँ चाहिँ पेमेन्ट हुन बाँकी छ होइन। अब दाताले त्यो होस् भनेर पैसा पठाएको त हुँदैन, हुन्छ त? श्रमदानमा पठाएको पैसाले त आजको आजै काम होस्, तत्काल होस् भन्न खोजेको हुन्छ नि त, हुँदैन? अनि त्यसलाई चाहिँ त्यहाँभित्र ओलायो, अनि तपाईँको चाहिँ नि होइन तानातान खिचातान अलिअलि भागबन्डाको पनि आशा होला होइन। अनि त्यसले गर्दाखेरि त्यसरी जाँदैन। श्रमदानको सहयोग भनेको त्यसले चुस्त दुरुस्त छिटो छरितो विकास गर्नुपर्छ। मैले त त्यसै भन्दै भन्दै मेरै नाममा एउटा चाहिँ नि होइन कुनै खोलौँ भनेको थिएँ नि मैले त होइन, एउटा ट्रस्ट खोलौँ भनेको थिएँ, मानेन होइन, नखोलौँ भन्नेहरू उनीहरू नै हो। ट्रस्ट खोलेको भए पनि हुन्थ्यो त। त्यसले गर्दाखेरि जे जति तपाईँको चाहिँ नि रकमहरू आएको छ त्यो कुराहरू सबै हामीले चाहिँ पारदर्शी गरेको छ। कोही कसैले दिएको पैसा हामीले चाहिँ टेबल मुनिबाट लिएको छैन, लुकाएर लिएको छैन। मैले मेरो टिमलाई होइन तपाईँको चाहिँ एकदम कडा निर्देशन दिएको छु, 1 रुपियाँ तलमाथि हुनु भएन। 1 रुपियाँ नै सहयोग गर्दाखेरि पनि हामीले चाहिँ विशेष गरी हाम्रो यामखुजी, रोहितजीहरू उहाँहरू हुनुहुन्छ होइन, सार्वजनिक गरेर होइन मिडियामा तपाईँको सार्वजनिक गरेर लिएको छ। खर्च पनि त्यसरी नै गरेको छ, कतिचोटि खर्च पनि देखाउनु हामीले होइन। त्यसो भन्नेहरूले चाहिँ नि तपाईँको 2 अर्ब 29 लाख कति कति ऋण लिएर चाहिँ नि तपाईँको कहाँ कहाँ पैसा लगाइयो त्यो खोज्नु मलाई सघाउँदा हुँदैन। त्यो त ऋण लिएको हो नि त होइन। त्यसो गर्दा चाहिँ मलाई नसघाउने होइन, त्यो खोज्छु भन्दाखेरि ए दुनियाँभरको चारैतिर घेराबन्दी गर्ने सुरु गर्ने।
त्यसो नगर्नुहोस् हौ, त्यसो नगर्नुहोस् होइन। एक दिन श्रमदानमा आएको छैन होइन, वडाध्यक्षहरू होइन, उपमेयर चाहिँ यसो पहिला अलिअलि यसो के अरे देखा परे जस्तो लागेको थियो होइन। उहाँहरू श्रमदानमा आउनु भएको छ? अस्ति हामी त्यो कोका खोलाको पाइप होइन पुर्नको लागि गयौँ, उहाँ आउनुभयो उहाँहरू। अनि श्रमदानमा चाहिँ नआउने, अनि श्रमदाताले मासु खायो भनेको छ, घरि घरि गाडी चढ्यो भनेको छ होइन। यत्रो दुःख गरेर विकास गरेर चाहिँ देखेन रहेछ है। यो ट्याङ्की यहाँ जहाँ बनायौँ यहाँ त ढुङ्गा थियो, ढुङ्गा फोडेर बनाएको। हाम्रो गोपाल भाइ कता जानुभयो? ऊ उहाँ ऊ नमस्ते गरिराख्नु भएको छ है। हेर्दाखेरि सानो तर खिरिलो मान्छे, मै जस्तो, मभन्दा खिरिलो, अलिक भर्खरको पनि छ नि त। म नि उस के अरे उहाँको उमेरमा त उहाँ जस्तो खिरिलो थिएँ नि है। उहाँहरू जस्तो मान्छेले डङ्की डङ ढुङ्गा फोटेर, यहाँ त ढुङ्गा थियो, यहाँ ढुङ्गा छ क्या, चट्टान, त्यो चट्टान फोडेर बनाएको ट्याङ्की हो यो। यत्रो दुःख गरिरहेछ होइन। अनि श्रमदातालाई जहिले तपाईँको अपमान गरिदिने, श्रमदानलाई अपमान गरिदिने होइन। अनि श्रमदान अभियानमा आएको पैसा के भयो कसो भयो भनिराख्ने होइन। श्रमदानमा आएको पैसा त सबै सदुपयोग भयो त होइन। कोका खोलाको त्यो तपाईँको 44 किलोमिटरको पाइप है, उहाँहरू जस्तोलाई दिएको भए त्यसले तपाईँको चाहिँ नि आउँथ्यो? आउँदैन थियो। त्यति ल्याउनको लागि त हामीले चाहिँ तपाईँको होइन त्यसै अब 5-6 करोड या कति के छ एक्ज्याक्टली त्यो हेर्नुपर्छ, त्यो खातामै छ होइन, सोद्धा हुन्छ, हामी देखाउँछौँ, खानेपानीमा रेकर्ड छ। त्यसको लागि त 1 अर्ब लाग्छ। जुन काम हामीले 7 करोडमा गर्छौँ त्यसको लागि त 100 करोड खर्च गर्छौँ साथीहरू। देखेको छ नि, देखेको छैन? अरे देखिहाल्छौँ नि, चिम्सो चिम्सो भएमा आँखा देखिहाल्छ क्या, तेजिलो तेजिलो, ठुलो आँखाले के देख्छ, चिम्सो आँखाले देख्छ परसम्म। हात्तीले कहाँ परसम्म देख्दैन, चिम्सो हुन्छ नि त्यस्तै हो। धेरै अब कुरा नगरौँ, केही छैन होइन। यो अब केक काटौँ है, केक काटेर सेलिब्रेसन गरौँ। सबैजनाको उत्साह होइन, जोस जाँगर र देश बनाउने चाहना छातीभरि हुनु जरुरी छ है। छातीभरि छातीभरि देश बोकेर हामी हिँडेका छौँ। अब हामी धरानमा एक घर एक श्रमदाताको नीति लागू गर्छौँ, गरिराखेका छौँ। सबैजना श्रमदाता हुनुपर्छ है। श्रमले बन्छ देश, गफले बन्दैन। बन्छ? बन्दैन। त्यसले गर्दाखेरि श्रम गरौँ देश बनाउनलाई होइन। हामीले पसिना नचुहाएको ठाउँ कुनै छ? छ त्यस्तो छैन होइन। यो बाखा भित्ता सबैतिर हामीले छैन श्रम गरेका छौँ, खोलाखोली सबैतिर श्रम गरेका छौँ, सहर बजार सबैतिर श्रम गरेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीसँग जोडेर श्रम गर्नुहुने कोही विदेश पुगिसक्नुभयो होला फर्केर, कोही कहाँ कहाँ पुग्नुभयो होला। आज चाहिँ नि हाम्रो यो श्रमदानको जन्मदिन, दोस्रो जन्मदिन भनौँ श्रमदान अभियानको यो अवसरमा म सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यहाँ हामीसँग होइन उहाँहरूको उमेरको श्रमदाता पनि हुनुहुन्छ, मसिनो उमेरको श्रमदाता पनि हुनुहुन्छ, सबै उमेरका श्रमदाता हामी छौँ होइन। एउटा वृद्ध व्यक्तिलाई श्रमदान गरिरहन आवश्यक छैन, वास्तवमा आराम गर्दा हुने हो। तर उहाँहरू किन आइराख्नु भएको छ भन्दाखेरि उहाँहरूले हाम्रो विचार मन पराउनु भयो, हाम्रो व्यवहार मन पराउनु भयो होइन। नत्र भने किन आइराख्नु होइन। 70-80 वर्ष पुगिसकेको, आज मैले 87 वर्ष पुगेको हाम्रो युवा श्रमदातालाई देखेको छैन। माथि पार्कमा चाहिँ भरे हाम्रो भेट हुन्छ होला र हामी अब यो काट्छौँ, के अरे त्यो हेल्प गर्नु होला है। Thank you.
Brothers बेकरीको लागि एकचोटि ताली गर्दै, ब्रदर्स बेकरीले स्पोन्सर गरेको यो आज ब्रदर्स बेकरीको तर्फबाट आज हामीलाई यो 5 पाउन्डको केक स्पोन्सर भएको छ।
ल,
ल
ह्याप्पी बर्थडे श्रमदान, ह्याप्पी बर्थडे श्रमदान।
सबैभन्दा पहिला चाहिँ यो तपाईँहरूलाई खुवाउन चाहेँ हो मैले। ल ल तपाईँलाई नै खुवाएँ मैले।
ओहो,
ओहो ल आफै खानुहोस् है। ल ल ल तपाईँहरूलाई, हाम्रो अगुवा श्रमदाताहरूलाई होइन यो खुवाउन चाहेँ। ल यता आउनुहोस् तपाईँ पनि, ल पक्रेर खानु है, अरू चाहिँ पक्रेर खानु। ल हाम्रो दाजुहरूलाई पनि ल ल यो तपाईँलाई ल हाम्रो श्रमदाता। अब यहाँ।
दिदी आउनुहोस् ल, तपाईँलाई मुखमा खुवाउनुपर्छ। मुखमा खुवाउनुपर्छ क्या, पाइप बनाएको होला कालो कालो चाहिँ।
पाइप बनाएको कैती बेल्चा छ, ढुङ्गाहरू हो यिनीहरू।
ल होइन होइन होइन, एकछिन म भरे भरे ल, म भरे खान्छु। ल दाजु तपाईँलाई
ल
खतरा डान्सर हुनुहुन्छ।
डान्स।
ल
दिदी
ल ल ल, धन्यवाद छ सबैलाई।
तपाईँले मेयर साहबलाई खुवाउनु न
ल हस् हस्, भयो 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 भयो
ल यो प्लेटमा यहाँ दिदीहरूलाई म अनुरोध गर्छु यो।
अलिकति। ल ल
भयो।
र आज यो दोस्रो श्रमदान उत्सव मनाउँदा हाम्रो मेयर साहबले कहिले पनि यस्तो एक दिन पनि रेस्ट लिएको देख्दैन।
अच्छा,
उहाँलाई एकदम जोरदार तालीले हामीले सम्मान गरौँ न मेयर साहबलाई। र उहाँको स्वास्थ्यको पनि जहिले जहिले यसरी नै हामी कामना गर्दै अगाडि बढ्दै र हामी बुढेसकालमा पनि यहाँ आउनुपर्छ, सबैजना बुढेसकाल जब हुन्छ हामी सबै यहाँ आउनुपर्छ र यसरी उत्सव मनाइराख्नुपर्छ।
अब सबै काटेर काटेर बाँड्नु
र यो सबै बाँडिदिनु अनुरोध गर्दछु। र हाम्रो प्रदेश बेकरीलाई विशेष धन्यवाद आजको लागि यो केक स्पोन्सर गरिदिनु भयो हाम्रो एनसी राई सर, उहाँलाई विशेष विशेष धन्यवाद।
हाम्रो ब्रदर्स बेकरीद्वारा प्रायोजित
यति भन्दै अब यहाँ खाजा यहाँ हाम्रो होममेड घरबाट ल्याउनु भएको छ दिदी बहिनी, हाम्रो चेलीहरूले, स्वतन्त्र दिदी
केक।
भरे तिनीहरू। ल मैले खाइसकेँ, खाइसकेँ।
बहिनीहरूले, उहाँहरूले सबैले बाँडिदिनु होला यो प्लेटमा। यति भन्दै यो कार्यक्रम पनि अब समापन भएको म अनुरोध के घोषणा गर्दछु।
भयो।
धन्यवाद।
र यसरी अहिले चाहिँ हाम्रो पकुवा खोलामा बर्थडे सेलिब्रेसन गरिरहेको छ, जुन दृश्य यहाँले देख्दै हुनुहुन्छ अहिले। यो चाहिँ हाम्रो पकुवा खोलाको ट्याङ्की अर्थात् सुरुवात गरिएको खानेपानीको श्रमदान। र अहिले चाहिँ यसरी यहाँ हाम्रो दिदीहरू बहिनीहरूले धमाधम सेलिब्रेसनको काम गरिराख्नु भएको छ। र अहिले हाम्रो मेयर साहब यहाँ बसिराख्नु भएको छ। अझ विशेष गरी 2 वर्ष पुरा
ए भाइ, मेरो फोटो खिच्नु त एउटा। टी सर्ट नपाउने कोही हुनुहुन्छ भने अहिले हामी फर्केर गएर ग्रिन टीमा मलाई सम्पर्क गर्नु होला। टी सर्ट, श्रमदाताको टी सर्ट है, यहाँ उपस्थित हुनुभएकाहरूले टी सर्ट पाउनु भएको छैन भने श्रम यहाँ के अरे यता फर्केर जानु लजाउनु हुँदैन, कसैले खाजा खाएको छैन।